भोलि गएर अब अरू युवाहरू अब सरकारले यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ भनेर विदेशको जागिर छोडेर नआउन्, हामी जस्तो नफसिउन् होइन। आफूले पसिना बगाएर गरेर खान्छु भन्दा त यो हालत भइसकेपछि
कोरियरलाई नै क्यान्सल गरेर म यहाँ बिजनेस गर्न लागेको।
छैन।
छैन।
कतिको दुःख गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ त धेरै दुःखहरू।
विदेशमा?
विदेश यहाँभन्दा विदेशमा धेरै दुःख थियो।
हजुर।
अब फेरि झोला बोकेर बाहिर जाने हो कि के गर्ने हो होइन, त्यो थाहा छैन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नेपाल सरकारले मुलुकबाटै तुइन विस्थापित गर्ने नीतिअनुसार पोखरा महानगरपालिकाको वडा नम्बर 17 र 21 बीचको फुस्रे खोलामाथिको गण्डकी फार्मले चलाउँदै आएको तुइन गत शुक्रबार हटाइयो। बङ्गुरका दाना लगायतका सामग्री ढुवानीका लागि भनिए पनि तुइनबाट विद्यालयका विद्यार्थी जोखिमपूर्ण तौरबाट ओहोर दोहोर गरेको पाइएपछि तुइन हटाएको प्रशासनले जनाएको थियो। तुइन हटाएपछि भने बङ्गुर फार्ममा समस्या परेको छ। बङ्गुरको लागि आवश्यक पर्ने दाना फार्मसम्म पुर्याउने विकल्पका रूपमा रहेको तुइन प्रशासनले हटाएपछि दानाकै अभावले 4वटा बङ्गुर मरेको फार्म सञ्चालकले बताए। आफूहरूलाई विकल्प नै नदिई तुइन हटाएको भन्दै विदेशबाट आएर नेपालमा स्वरोजगार बन्न खोजे पनि सरकारले फेरि विदेश नै पठाउन खोजेकोमा दुःख व्यक्त गरे।
अन्य प्रयोजनका लागि तुइनको प्रयोग नगर्ने भनेर चारजना व्यवसायीहरू र जिल्ला प्रशासन कार्यालयबीच एउटा सम्झौता भयो। तर पनि सम्झौताका खातिर सरकारले एकाएक तुइन हटाउनै पर्छ भनेपछि तुइन हटाएर गयो। तुइन हटाए सँगसँगै यी चारजना व्यवसायीको व्यवसाय धरापमा नपर्ने कुरै भएन। हामीसँग तिनै व्यवसायीहरू हुनुहुन्छ। नमस्ते।
नमस्ते।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम अनिल मगर।
अनिल मगर।
हजुर।
कति भयो तपाईँहरूले व्यवसाय गरेको?
अहिले हामीले 1 वर्ष जति भयो।
दाँतमा ढुङ्गा लाग्यो।
हजुर, हजुर।
तपाईँको नाम भन्नुहोस् त।
चन्द्रबहादुर नेपाली।
चन्द्रबहादुर नेपाली।
हजुर।
विदेश गएर आउनु भएको अरे तपाईँ त?
हजुर।
कुन देश जानुभयो?
दुबई।
दुबई जानुभयो।
हजुर।
के काम गर्नुहुन्थ्यो उहाँ?
म उहाँ त्यस्तै लेबर।
लेबर।
हजुर।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम खड्कबहादुर दमाई।
हजुर। हटाइदियो नि तुइन त?
हटाइदियो। अब के गर्ने, अब सम्झौता त गरेको थियो, गरेको भोलिपल्ट आएर प्रहरीहरू आएर भत्काइदिएर जानुभयो होइन।
हजुर।
हामीलाई एकदम गाह्रो भइरहेछ। पहिला अब आधा घन्टामा 1 घन्टामा दाना 35-40 ड्रम दाना ओसार्नुपर्छ हामीले।
हजुर।
ओसारिन्थ्यो, अहिले हामीलाई 3 घन्टा लागिरहेको छ।
हजुर।
मान्छेहरू आरपार गर्नको लागि नै एकदम गाह्रो भइरहेको छ। घुमेरै हिँड्नुपर्छ, आधी घन्टा 1 घन्टाको बाटो घुमेरै हिँड्नुपर्छ।
अनि सरकारले त तुइनै राख्न पाइन्न, अनि यसरी व्यवसाय प्रयोजनका लागि होस् या जेसुकै होस् तुइनै राख्न पाइन्न, हटाउनै पर्छ भनेर भनिरहँदाखेरि तपाईँहरूले विकल्पको माग गर्नु भएन?
यस्तो हो, अब त्यो कुराहरू हामीलाई केही पनि थाहा थिएन होइन।
हजुर।
अहिले आएर हो ठिक छ, अब सरकारले हटाउनुपर्छ, त्यो हटाउनु राम्रो हो, तर हामीलाई पनि अब समय दिनु पऱ्यो होइन, विकल्प दिनु पऱ्यो, कुनै अब बाटो त देखाइदिनु पऱ्यो नि त।
हजुर।
अचानक आएर अब यत्रो 200-250 बङ्गुर छ, पहिला 2 टाइम खुलाइन्थ्यो, अहिले 1 टाइम खुलाउनु पनि गाह्रो परिरहेको छ।
हजुर।
अब बिहानको खाना दिउँसो 3 बजे खाइराखिएछ, अहिले बेलुकीको खाना राति 11 बजे।
टोटल लगानी कति हो तपाईँहरूको यो फार्ममा?
हाम्रो यस्तो छ, यसमा फरक फरक छ होइन। यो भाइ पनि अब भर्खरै नयाँ हो, यो भाइलाई पनि मैले अब अपाङ्ग छ बिचरा यो है, 6-7 वर्ष बाहिर बसेर आयो भाइ पनि।
हजुर। हजुर।
अब आफ्नै देशमा गरेर खानुपर्छ, अब कति बाहिर बस्ने, त्यो मैले पनि भोगेर आएको, बाहिर गएर भोगेर आएको। त्यो 50-60 डिग्रीको घाममा काम गरेर आएपछि त्यति दुःख यहाँ हामी आफै आफ्नो देशमा गरेर गर्नु चाहिँ राम्रो हुन्छ। आफ्नो कृषिमा होइन लागेपछि एउटा न एउटा केही पाइएला, सरकारले सहयोग गर्ला भन्ने हाम्रो आश थियो। तर अहिले त अब हामीले गरिराखेको पनि अब पेटमा लात हानिदियो सरकारले होइन, गाह्रो छ अहिले।
कृषिमा लगानी भन्छ, बाहिर भएका नेपालीहरूलाई आफ्नै देश फर्काउँ अनि त्यसपछि स्वरोजगार बनाउँ, आफैले रोजगारको सृजना गरौँ भनेर भनिरहँदाखेरि तपाईँहरूलाई त्यस्तो लागेन? सरकारले केही प्रोत्साहन हौसला होइन त्यस्तो केही दिएन?
त्यो केही पनि छैन। तर अहिले हाम्रो सोच पनि त्यही थियो, त्यही सुनेको थियो हामीले, त्यही सुनेर हामीले यसरी व्यवसाय थालियो।
हजुर।
अब अहिले मेरो लगभग 60-65 बङ्गुर छ।
हजुर।
होइन, आजै ब्याउने छ, भोलि ब्याउने छ, यस्तोहरू छ। बच्चाहरू मरिरहेछ टाइममा दाना खानु नपाएर, आज 5-6 दिन भइसक्यो।
हजुर।
कति गाह्रो परिरहेछ कि टाइममा दाना खानु पाएको छैन, उनीहरूलाई हामीले स्याहार सुसार गर्नु पनि सकेको छैन। बारिसको टाइम छ, खोला ठुलो छ, घुमेर आउनु पर्यो होइन। धेरै समस्याहरू परिरहेछ अहिले। सरकारले अब सहयोग गर्छ भन्ने आश त थियो, तर अहिले झन् उल्टै सरकारले लात हानिरहेको छ। अब फेरि झोला बोकेर बाहिर जाने हो कि के गर्ने हो होइन, त्यो थाहा छैन। ऋण सबै पैसा त आफूसँग थिएन यो व्यवसाय सुरु गर्नको लागि, अब धेरै ऋणहरू पनि छ।
हजुर,
तर सबैजनाको गरेर 90-95 लाख चाहिँ छ अहिले हाम्रो लगानी सबै।
टोटल लगानी कति तपाईँहरूको यसमा? लगभग 1 करोड लगानीलाई सरकारले बेथिति बनाइदियो। ल तपाईँले गर्नुहोस् या नगर्नुहोस् जस्तै त भयो नि, होइन त?
हजुर, त्यो भयो। अब सरकारले चाहिँ अब यो अहिले चाहिँ यो बिना सूचना होइन यो ट्विन अब एक्कासी फालिदिँदाखेरि चाहिँ अब हामीलाई चाहिँ एकदम झट्का लागिरहेछ।
यो अरूले प्रयोग गर्थे गरेको थिएन यो तुइन चाहिँ?
खासमा यो 10 वर्ष पहिलेको ट्विन हो होइन, हामी आएको अहिले 1 वर्ष भयो।
हजुर हजुर
तर यो चाहिँ 10 वर्ष पहिल्यैदेखि नै अब गाउँलेहरूले तरिराख्थे, स्कुले बच्चाहरू तरिराख्थे, तर त्यो बेलामा उनीहरूले केही भनेन।
हजुर हजुर
अहिले हामी आएर यो व्यवसाय गर्न लागेको बेला अब सरकारले एक्कासी फालिदिँदाखेरि अब यो भयो त्यो भयो भनेर फालिदिए, अब भाइरल गरिदिए नि त, पत्रकार साथीहरूले भाइरल गरिदिएर यो अहिले यो जति क्षति भइरहेछ हामीलाई।
हजुर
सरकारले चाहिँ खासमा अब पहिला अब यहाँ व्यवसाय युवाहरूले व्यवसाय गरिरहेको ठाउँमा पहिला यहाँ सोच विचार गर्नुपर्ने, यहाँको सिचुएसन हेर्नुपर्ने हो होइन। कुनै पनि विकल्प नछोडेर हामीलाई एक्कासी यो ट्विन प्रहरीहरू आएर लैदिए, बिना सूचना लैदिए उनीहरूले।
हजुर। एकपटक सम्झौता भयो, त्यो सम्झौता चाहिँ के थियो?
त्यो सम्झौता पहिले चाहिँ अब हामीलाई प्रशासनले बोलाउनु भयो होइन, हामी उपस्थित भयौँ प्रशासनमा गएर, त्यहाँ गएर निवेदन यताउता हामी त्यहाँको अब सरहरूले सर के भन्नुहुन्छ त्यो बुझ्यौँ हामीले।
हजुर
तर सरहरूले भन्नुभयो निवेदन देऊ, यस्तो गर होइन, निवेदन देऊ, हामी अबदेखि कुनै पनि मान्छेहरूलाई चढाउँदैनौँ, हामी यो ट्विनमा चाहिँ जस्तै अब दाना वारपारको लागि मात्रै प्रयोग गर्छौँ र कर्मचारी जति जति कर्मचारीहरू छन् उनीहरूको लागि मात्रै प्रयोग गर्छौँ भनेर चाहिँ सम्झौता गरेर एउटा निवेदन दिएर चाहिँ अब हामी साक्षी बसेर आएको है। तर भोलिपल्ट चाहिँ अब फेरि सिडिओ सरले को अदर भनेर चाहिँ प्रहरीहरूले एक्कासी ट्विन फालिदिनु भयो।
हजुर, फाल्दिनु अनि सकियो।
हजुर, सकियो।
जति लगानी थियो त्यो सबै प्रहरीको गाडीमा बोकेर गयो।
हजुर।
तपाईँले चाहिँ विदेशमा के काम गर्नुहुन्थ्यो?
म लेबर।
लेबर काम गर्नुहुन्थ्यो है।
हजुर।
अहिले यहाँ पनि त्यही लगभग आफ्नै व्यवसाय गरौँ, केही होला नहोला आफ्नो ठाउँमा छ। कतिको दुःख गर्नुहुन्छ यहाँ चाहिँ विदेशमा?
यहाँ त धेरै दुःखहरू, विदेश यहाँभन्दा विदेशमा धेरै दुःख थियो, तर उहाँ दुःख गर्नुभन्दा यहाँ आएर मैले केही गर्छु केही मिहिनेत गर्छु भने आउँदाखेरि मलाई अहिले चाहिँ भएन।
हजुर हजुर, भएन।
हजुर।
अब के गर्ने?
अब झोला बोकेर चाहिँ विदेशै लाग्नु पर्ला जस्तो छ, सक्दैन।
सकिएन। के भन्छ अस्ति तपाईँहरू त वार्तामा पनि जानुभयो अरे,
सरकारले खै के भन्नु, अब एक आज आइज भोलि आइज भन्छ, त्यस्तै अब हामी जस्तो यस्तो मान्छेहरूलाई त्यही भन्ने तयार छ नि।
टारिरहन्छ
हजुर।
कि त्यसको निचोड भनेपछि केही पनि निस्केन?
अझैसम्म निस्केको छैन, अब के हुन्छ त्यो चाहिँ थाहा छैन। तर हामीलाई सरकारले कि चाहिँ कुनै बाटो देखाइदिनु पर्यो, कि चाहिँ हाम्रो लगानी दिनु पर्यो, होइन भने अब हामीलाई एउटा न एउटा बाटो चाहिँ देखाइदिनै पर्छ, जसरी पनि देखाइ।
हजुर हजुर। तपाईँहरू
हामी सिडिओ कार्यालयमा गएपछि सहायक सिडिओ साहबले भन्नुभयो अब कुनै रास्ता छैन, यसको लागि माथिबाट आएको अर्डर हो, त्यसैले हामीले ट्विन फालियो। अब तपाईँहरूले फेवातालमा गएर एउटा डुङ्गा किन्नुहोस् होइन, डुङ्गा किनेर 7-8वटा 7-8वटा गरेर पोखरामा 20-22वटा फर्महरू छ, त्यहाँ गएर 7-8वटा 7-8वटा गरेर बङ्गुर राखेर दाना पनि खुलाउन सक्नुहुन्छ भन्नुभयो होइन। तर
फेवातालको डुङ्गा चाहिँ यो फुस्रे खोलामा आएर तर्छ रे।
खै त्यो यसरी भन्नुभयो सायद होइन, उहाँहरूले अब यहाँको हाम्रो यो दुःख यो मेहनत होइन, सायद हामीले यहाँ पसिना बगाएको कुराहरू देख्नुभएछ या देख्नुभएको छैन, देख्नुभएको छैन भने आएर हेर्दा पनि हुन्छ उहाँहरूले होइन। अब जस्तो कि अब सायद उहाँहरूले खाडी मुलुकमा गएर 50-60 डिग्रीको घाम खानुभएको थिएन, त्यही भएर यो कुरा सोच्नु भएन। हामीले त अब त्यो सोचेर आफ्नो देशमा गरेर खान्छौँ भनेर अब यसरी लाग्यो, तर पनि सोचे जस्तो भएको छैन।
तपाईँ विदेश छोडेर नेपाल आउँदा चाहिँ के सोचेर आउनु भएको?
म नेपालमा गएर अब यो जति दुःख मैले विदेशमा गरिरहेको छु यो खाडीमा, यही दुःख म आफ्नो देशमा गर्छु र केही गरेर खान्छु भन्ने सोचले आएको थिएँ, तर यहाँ आएर सोचे जस्तो भएको छैन। हामीले कसैलाई यहाँ बसेर कसैलाई इफेक्ट पारेको पनि छैनौँ। हामी यहाँ बसेर सिर्फ आफ्नो पसिना बगाएछौँ, आफ्नो मानो खाएछौँ, आफ्नो बाटो हिँडेछौँ, तर पनि अहिले आएर हामीलाई यो समस्या आइदियो।
यो कुनामा न कसैलाई यो गन्धको असर छ, न कुनै कसैलाई पनि केही असर पनि छैन। भन्ने हो भने यो खोलाभन्दा पारी छ। हामीले तुइन काटिरहेको दृश्य देखाइरहँदाखेरि यो फार्म पारिपट्टि छ, यहाँबाट उतापट्टि न कुनै गन्ध न केही न केही, केही पनि जाँदैन। यसको प्रभाव भनेको यही सीमित क्षेत्रमा मात्रै छ। उहाँहरूले यहाँ बाख्रा पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ। एकान्तमा भइरहँदाखेरि पनि कसैलाई टचर नदिइकन पनि कस्तो झकझकाए जस्तो भएको।
खोइ अब त्यो त सरकारले बुझ्ने कुरा हो, त्यो अब यहाँको सिचुएसन उहाँहरूले हेर्नुपर्ने कुरा हो। आएर अब एक्कासी आएर ट्विन आएर फाल्नुभन्दा पहिले चाहिँ यहाँको अब फिल हेर्नुपर्ने कुरा हो होइन। कुनै विकल्प छोडेर भन्दा अब टाइम दिएको भए पनि हामीले केही न केही त गर्न सक्थ्यौँ, तर उहाँहरूले एक्कासी बिना सूचना आएर यसरी ट्विन फाल्दाखेरि मलाई पनि अचम्म लागिरहेको छ क्या, सरकारले के गर्यो गर्यो जस्तो लागिरहेको छ। अहिले गाउँमा भन्दा अहिले बजारमा चाहिँ अब केही बजार व्यवस्थापन त राम्रो छ नि भनेर बजार छिरेर अब पोखरामा केही गर्छु भनेर छिरे हो म फेरि।
अब नेपालमा भएन कि अब कोरियातिर गएर मङ्गुर पाल्ने हो?
कोरिया पनि अब खै कोरिया अब गइनँ होला सर। अब कोरियालाई मैले दुई तिनचोटि ट्राई गरेँ हो, पास पनि भयो है, तर कोरियालाई अब कोरियन साथीहरू पनि छन्, धेरै रोए मसँग होइन, कोरिया यस्तो छ उस्तो छ भनेर, र पनि मेरो मनै गएन विदेश भने।
हजुर हजुर। ए तपाईँ पास पनि हुनुभएको
हजुर, म कोरियै रोकेर म कोरियालाई नै क्यान्सल गरेर म यहाँ बिजनेस गर्न लागेको छैन।
छैन? अब सकियो।
हजुर, अब सरकारले अब भोलि क्षतिपूर्ति हेर्ला नहेर्ला त्यो त आफ्नो ठाउँमा छ, तर नगर्न पनि सक्छ होइन।
हजुर हजुर
त्यो भएर हामीले चाहिँ एउटा सानो नमुना तुइनको जस्तो नमुना जस्तो गराएर हामीले अहिले चाहिँ दाना ओसार पसार चाहिँ गरिरहेको छ।
हजुर। ओसार पसार गर्नु
एउटा एकदम डेन्जर छ त्यो फेरि,
है। अब त्यो त्यहाँबाट खस्यो भनेदेखि सबै बगाएर लग्यो खानाले।
एउटा ड्रमलाई 1000 रुपियाँ पर्छ सर, त्यो 1000 रुपियाँ लगेर जहाँ गइहाल्छ,
हजुर। अस्ति पुलिसले 10 लाख रुपियाँ लगेर गयो, खोलाले 1000 रुपियाँ लगेर जान्छ।
भर छैन सर।
समस्या समस्या।
हजुर,
सरकारले केही पोजिटिभ गरिदियोस् भन्ने तपाईँहरूको माग सँगसँगै हाम्रो पनि त्यही नै हो। के भन्न चाहनुहुन्छ?
म चाहिँ सरकारले अब कि त अब विकल्पै चाहियो होइन, यो ठाउँमा यस्तो छ, सरकारले अब हामी युवाहरू मिलेर अब यो ठाउँमा यसरी अब एउटा व्यवसाय सुरु गरिरहेछ, अब भोलि गएर अब यस्तै अब अरू व्यवसाय गर्नेहरू युवाहरूलाई पनि यस्तै झट्का लाग्न सक्छ होइन। त्यही भएर म सरकारलाई अब एउटा कुरा के भन्न चाहन्छु भने हामीलाई चाहिँ एउटा न्याय दिनु पर्यो होइन, यो समस्याको समाधान कसरी हुन्छ त्यो तरिकाले अब अगाडि जानु, हामी अगाडि जान त सकिँदैन सरकार बिना त, र पनि अब सरकारले अब एउटा ट्विन भए पनि अब हामीलाई एउटा दाना ओसार पसार गर्नको लागि मात्रै भए पनि ट्विन दिनु पर्यो, नत्र एउटा विकल्प चाहिँ चाहियो कि रोड चाहियो यहाँ होइन, त्यो चाहिँ मेरो माग छ।
हजुर। तपाईँको चाहिँ के छ अब? के छ?
हो, मेरो चाहिँ अरू के हुने अब त्यही हो। अब सरकारले जसरी पनि हामीलाई एउटा बाटो देखाइदिनुपर्छ। यदि बाटो देखाइएन अब यस्तै चालु हो भने अब हाम्रो व्यवसाय भोलि माथि बढ्न पनि गाह्रो छ हामी। र अर्को कुरा भोलि गएर अब अरू युवाहरू अब सरकारले यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ भनेर विदेशको जागिर छोडेर नआउन्, हामी जस्तो नफसिउन् होइन। हामीले सोचेको थियौँ कि सरकारले केही गरिदिन्छ, कृषिबाट केही पाइन्छ गरिदिन्छ, तर सरकारले त आज हामीलाई लात हानिरहेको छ, भोलि यस्तो नहोस्। अनि अर्को कुरा भोलि गएर अब हाम्रो व्यवसाय डामाडोल भयो भने हाम्रो देशको युवाहरू बिग्रेर हिँड्नेछन् भनेर सरकारले नभनोस्, किनकि अहिले हामीले भोगिरहेको छ। आफूले पसिना बगाएर गरेर खान्छु भन्दा त यो हालत भइसकेपछि भोलि गएर हामी बिग्रिएपछि सरकारले हामीलाई सम्झाउने बाटो छैन।
यो गुटुले लैजाला नि फेरि तपाईँहरूलाई त्यो डोरीले।
सबैले यसलाई उचाल्नुपर्छ कि यसलाई ठेकिन्छ ठेकिन्छ तान्ने नि। यो होइन, यो कसिया कसिया छ।
उता।
यो त अब झन्डै
गाडी आइपुग्यो तपाईँहरूको?
हर पलको सहयात्री मेरो साथी टिभी।